गर्छौँ। हे परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। पवित्र आत्माको भरपुरी यसपालि हामीलाई दिनुहोस्। एफिसी 5:18 पद अनुसार। अनि तपाईँले हामीलाई भजनको किताब लगातार यो अध्याय तपाईँहरूलाई पढ्न लगाएर यो विषयलाई अलिकति म दोहोऱ्याउँछु। जुन दिन संसारको कुनै पापीभन्दा पापी मान्छेले प्रभु यीशु मसीहलाई ग्रहण गर्छ, त्यो दिन प्रभु यीशु मसीहको रगतले उसको पाप क्षमा हुन्छ। पाप क्षमा हुने बित्तिकै स्वर्गको दृष्टिमा चाहिँ उसलाई कन्याको दर्जा दिन्छ। The day when someone believes in the Lord Jesus Christ and his sins will be taken care of by the blood of the Lord Jesus Christ, that day itself he will be given the status of virgin according to heavenly terms. स्वर्गीय दृष्टिकोण अनुसार चाहिँ उसलाई कन्याको दर्जा दिएको हुन्छ। अब त्यति दिएपछि यहाँनिर हामीले पाउँदैछौँ दसैँजना कन्याहरूको चाहिँ टेस्टिमनी भनेको चाहिँ बत्ती बाहिर जुन चाहिँ बल्ने छ, देखिने चिजहरू चाहिँ दसैँजनाले प्रभु आउनुहुन्छ भनेको दसैँजनाले पर्खिरहेको हामी देख्छौँ। तर समय बित्दै जाँदाखेरि चाहिँ पाँचजना चाहिँ मूर्खै रहे, पाँचजनाले चाहिँ आफूलाई बुद्धिमती तुल्याए भन्ने विषयमा चाहिँ हामी च्याट्टै हेर्दैछौँ। अनि ग्रहण गरेको दिन त दसैँजनालाई कन्याको दर्जा दिएको थियो, तर प्रभु आउँदा चाहिँ पाँचजना मूर्ख रहे, पाँचजना चाहिँ ज्ञानी भइसके भन्छ। अब त्यसको लागि हामीले हेरेका थियौँ, कोही पनि ग्रहण गरेकै दिन बुद्धिमती हुँदैन। ग्रहण गरेको दिन आदमको सन्तान चाहिँ सबै मूर्ख हुन्छ भनेर फेरि अलिकति दोहोऱ्याउँ। हितोपदेशको किताब 22 अध्यायमा यो कुरा पाउँछ। जन्मिँदै मान्छे मूर्ख हुन्छ, हामीलाई अस्ति थाहा छ, तीन प्रकारको मूर्ख हामीले हेरिसकेका छौँ। हितोपदेश 22 अध्यायको 15 पदमा भन्छ, बालकको हृदयमा, Proverbs 22:15, बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले त्यसलाई उसबाट हटाइदिन्छ। अब यो बालक भन्ने बित्तिकै कहिले पनि हामीले सानो नानी सम्झिनु हुँदैन। बालक भनेको चाहिँ आत्मिक तौरले सानो बालक भनेको। यो कहाँ छ दिदीबहिनीले भन्न सक्नुहुन्छ? हजुर,
मत्तीको पुस्तक।
कोरिन्थी कति? 3 अध्यायमा छ। कोरिन्थीमा छ। जुन क्रिस्चियनले चाहिँ खालि गस्पेल मात्रै सुन्छ, यीशुको सुसमाचार मात्रै सुनेको छ, तर बाइबलको गहकिलो गहन कुराहरू बुझ्दैन, अहिले जुन चाहिँ हामीले अध्ययन गर्दै गरेको कुरा बुझेन भनेदेखि चाहिँ खालि पाप क्षमा, पाप क्षमा, पाप क्षमाको मात्रै बारेमा जान्नु चाहिँ त्यो चाहिँ बालक जस्तै हो भनेर पहिला कोरिन्थी 3 अध्यायमा पाइन्छ। ल, 3 अध्यायको 1-2 पद पढ्नुहोस्।
अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग झैँ गरी बोले।
हे भाइहरू हो, बोले चाहिँ सकिन, बोले। हेर्नुहोस् त, 50-60 वर्षको बुढो भएर पनि, चर्च धाएर पनि आत्मिक उसकोमा क्षमता छैन, प्रौढता छैन भनेदेखि चाहिँ खालि पाप क्षमाको मात्रै ज्ञान छ भने चाहिँ उसलाई बालक भन्छ। किन यो कुरा कहाँ लेखेको छ भन्दा यसको स्पष्टीकरणको लागि पहिला यूहन्नाको किताबमा आउनुहोस्। बालकको चाहिँ टेन्डेन्सी अथवा उसको बिहेभियर कस्तो हुन्छ, उसको चरित्र कस्तो हुन्छ बालक रूपी क्रिस्चियनको चाहिँ हो। यो पहिला यूहन्नाको किताब मसँग आउनुहोस्, 2 अध्यायको 12 पद पढ्नुहोस्।
हे साना नानीहरू हो,
नानीको चाहिँ चरित्र कस्तो हुन्छ सुन्नुहोस्। हे साना नानीहरू
म तिमीहरूलाई लेख्दछु, किनभने उहाँको नामका निम्ति तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्।
लेख्दछु, यता हेर्नुहोस्। अब नानीको चरित्र यहाँ बताएको छ। नानीलाई चाहिँ खालि पाप क्षमाको मात्रै ज्ञान हुन्छ। पाप क्षमा भनेको पाप गर्यो, फेरि प्रभुकोमा गयो, प्रभु मैले मूर्खता गरेँ, मलाई क्षमा गरिदिनुहोस्, पाप क्षमा, खालि पाप क्षमा मात्रै हो, त्यति मात्रै लेखेको छ। तर अब यहाँ अलिक तल तपाईँले पढ्नुभयो भने जवान बाबु र जवानको कुरा आउँछ।
हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ।
हे बाबुहरू लेखेको छु। अब बाबु भनेको चाहिँ अब सुन्नु, बाबुको चाहिँ चरित्र के हुँदो रहेछ? उसलाई पाप क्षमादेखि पढेर गएर चाहिँ उसले त सुरुदेखि पहिलादेखि के भएको थियो सबै थाहा छ भन्दैछ। अब मानिलिउँ एउटा घरमा नानी छ भने त्यो नानीले मैला गर्छ, डायपर्स फेरि चेन्ज गरी माग्छ, फेरि मैला गर्छ, फेरि डायपर्स चेन्ज गरी माग्छ। त्यस्तै प्रकारले कलिलो क्रिस्चियनलाई चाहिँ खालि पाप गर्यो, पापको क्षमा, फेरि पाप गर्यो, पापको क्षमा। तर बाउलाई चाहिँ, त्यो घरको बाउलाई चाहिँ त्यो घरको इतिहास, बाजे को हो, बराजु के हो, जमिन के हो, कहिलेदेखि दाँती नमरी गर्यो, सबै इतिहास, त्यो देशको सरकार कस्तो थियो, सुरुदेखिको कुरा, उसलाई घर कसरी चल्छ, घरमा कति खर्च, सबै बाउलाई थाहा हुन्छ, सुरुदेखि जान्नु भनेको त्यो कुरा। अब फेरि त्यहाँ अर्को जवान भन्ने क्याटेगोरी आउँछ, पढ्नुहोस्।
हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ।
त्यसै लेखेको छु, बलिया छौ, रहन्छ। अब जवानको क्यारेक्टरिस्टिक्स अथवा चरित्र चाहिँ कस्तो रहेछ भन्दा बलियो भन्नु सबजनाले, बलियो। अब जवानहरू त्यसै पनि अक्षरश हेऱ्यो भने बलियो हुन्छन्। अनि बलियो भइसकेपछि उनीहरू आर्मीमा पनि जान्छन्, उनीहरू कुस्ती पनि खेल्न सक्छन्, फुटबल पनि खेल्न सक्छन्, संसारकै रीतिले हो भने पनि उनी भन्दैछ तिमीहरू बलिया छौ, परमेश्वरको वचन तिमीहरूकोमा रहन्छ, तिमीहरूले शैतानलाई जितेको छौ भनेपछि जवान क्रिस्चियन पनि हुँदो रहेछ, आत्मिक जवान। त्यसले चाहिँ वचनलाई खान पनि सक्दो रहेछ, शैतानसँग लडाइँ पनि लड्न सक्दो रहेछ। त्यो चाहिँ अब अलिकति पापमाथि विजय प्राप्त गर्न सक्ने भनेको हो यो अलिकति। तर त्योदेखि बढेर बाबुकोमा चाहिँ के ज्ञान रहेछ, सुरुदेखि भनेको चाहिँ जगत कसरी सृष्टि भयो, जगतको उत्पत्ति के के भोलि पर्सि म त्यो बताउँदै जान्छु, अहिले त समय छैन। यहाँ अलिकति क्रिस्चियन चाहिँ बालक पनि हुन्छ भन्ने कुरामा हामीले हेर्दैछौँ। अनि हितोपदेश 22 अध्यायको 15 पदमा चाहिँ बालकको हृदयमा मूर्खता गरेको हुन्छ भनेको चाहिँ यस्तो खालि नानीलाई देखाएर सन्डे स्कुलमा भन्ने मात्रै होइन यो। बालक भनेपछि चाहिँ क्रिस्चियन पनि बालक हुँदो रहेछ, सेतै फुलेको मान्छे पनि बालक हुँदो रहेछ भन्ने कुरा आत्मिक तौरले त्यो कुरा हामी बुझ्छौँ हो। अब यति बुझेपछि चाहिँ मूर्खता चाहिँ कहिलेदेखि गढेको हुँदो रहेछ भन्नु सबजनाले, बालकैदेखि भन्नुहोस् त। हामीलाई थाहा भयो नि। अब अलिकति रिभिजन पनि गर्नुहोस् त बेला बेला। एक नम्बर हामीले हेरेको थियो, त्यसै पनि संसारमा संसारको जनसङ्ख्यालाई तीन भागमा बाँड्न सकिन्छ भनेको थियो। एउटा चाहिँ कस्तो भन्दा परमेश्वरै हुँदैन भन्ने पनि हुन्छ। त्यो मानिलिउँ संसारको कम्युनिस्ट नभएर कोही पनि आज मान्छे संसारको यतैतिर हुन्छ, कसले देखेको छैन छैन भन्ने हुन्छ एउटा। अर्को चाहिँ हामीलाई थाहा छ संसारमा देवी देवतामाथि विश्वास गर्ने मान्छेहरू हुन्छन्, भूत प्रेतमाथि विश्वास गर्ने मान्छेहरू हुन्छन्, ईश्वर छ भन्ने मान्छेहरू पनि छन् संसारमा। त्यसलाई के भन्छ? आस्तिक भन्नुहोस्। एउटा त आउटराइट नास्तिक भइगयो, एथिस्ट भइगयो। अर्को चाहिँ आस्तिक, आस्तिक भनेको ईश्वर छ भन्नेहरू पनि हुन्छन्, तर छ भन्दैमा सत्य ईश्वरको पहिचान हुँदैन भन्नुहोस्, हुँदैन। त्यसले गर्दाखेरि उसलाई गएर ईश्वर चाहिँ ल भन्नु त तैँले ईश्वर छ भन्दैछ, कस्तो छ भन्दा कसैले सुँगुरलाई देखाउँछ। किन सुँगुरलाई देखाएको भन्दा सुब्बाहरूले चाहिँ 12 अवतार भनेको हिलो बचाउन सक्ने भनेर चाहिँ सुँगुर पूजा गरिरहेको हुन्छ, हो किन भन्नुहोस् त? अब त्यसले गर्दा अब मान्छेले कसैले पिपलको रुख देखाउँछ, कसैले कुकुर देखाउँछ, कसैले बिरालो देखाउँछ, कसैले गाई देखाउँछ, कसैले आकाशको जुन घाम तारा देखाउँछ। छ त भने तर गलत नक्सा देखायो, त्यो पनि मूर्खै भयो। त्यो कुरा हामीलाई थाहा छ। पहिलो लेखेको छ भजनको किताब 53 अध्यायको 1 पदमा ईश्वर छैन भनेर मूर्ख भन्यो। दोस्रो मूर्ख के भन्यो? रोमीको किताब 1 अध्यायको 22 पदमा बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख पनि भनेको संसारको ठुल्ठुलो पढेको डाक्टर, इन्जिनियरदेखि पाइलटहरू मान्छेहरू हुन्छ, तपाईँले प्रेसिडेन्ट, प्राइम मिनिस्टर पनि देख्नुहुन्छ, तर गाईको पूजा गरिरहेको हुन्छ, साँपको पूजा गरिरहेको हुन्छ, खोला नालाको पूजा गरिरहेको हुन्छ। बुद्धिमान छैन भनौँ भन्दा हवाईजहाज उडाउँछ, तर पुज्ने कुरामा ईश्वर भन्दा चाहिँ के हो भन्दा उसले घस्रने जन्तुहरू पुजिरहेको हुन्छ, त्यो मूर्खै भयो। तेस्रो मूर्ख चाहिँ को हो भन्दाखेरि प्रभुलाई त पायो, तर प्रभुलाई त पायो, बाइबल पनि पढ्छ, चर्च पनि जान्छ, तर शैतानले उसलाई चाहिँ जति सक्दो मूर्खै बनाएर राख्न चाहन्छ। आत्मिक मूर्खपन भन्नुहोस् त, त्यसलाई आत्मिक मूर्खपन बनाएर राख्न चाहन्छ। कस्तो भनेदेखि चाहिँ हामीले हेरेको थियौँ, पावलको नमुना पनि हेरेका थियौँ। पावलले बाइबलले पढ्थ्यो, पावल सभाघरमा जान्थ्यो, पावल बुद्धिजीवी पनि थियो, तर पावलले बाइबल पढे, उसको नाम पहिला अब पावल नभनौँ होइन, उसको नाम सावल थियो, तर उसले के गर्थ्यो, ऊ मूर्ख थियो। उसले क्रिस्चियनलाई मार्नु काट्नु, जिजस क्राइस्टलाई भेटायो भने उसले मार्न खोज्थ्यो, तर उसलाई पनि बाइबलले भने मूर्ख। अनि त्यो चाहिँ तितसको किताब 3 अध्यायको 3 पदमा उसले भनेको थियो, हामी पनि एक समयमा मूर्ख, अनाज्ञाकारी, अत्यधिक अभिलाषी, तरह तरहका अभिलाषाले भरिएका थियौँ भनेर उसले पनि गवाइदिएको छ। त्यसको मतलब पावल जस्तो मान्छे पनि बाइबलै पढेको मान्छे पावलले, सावलले, तर प्रभु यीशु मसीहलाई चिनेन। के पढ्नुहोस् त,
किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी,
आफै पनि अनाज्ञाकारी,
भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा।
भ्रममा परेका। अब यति मात्रै होइन, सबजना भन्नुहोस्, भ्रममा परेको भन्नुहोस्। हो, अहिले त्यही विषय हामी हेर्दैछौँ। अब हेर्नुहोस्, अब यो पर्यायवाची शब्द भनौँ या त दिदीबहिनी शब्द भनौँ, धोका भन्ने शब्द सुन्नुहोस् है, धोका दियो भन्ने शब्द, त्यहाँदेखि भ्रम भन्ने शब्द, सबै एउटै शब्द हो। धोका खायो, भ्रम भयो भन्ने शब्दहरू अहिले हामी हेर्दैछौँ। धोका दियो भन्ने शब्द, यही कुरा चाहिँ अब हामी हेर्दैछौँ। क्रिस्चियन बाइबल त पायो, चर्च पनि जान्छ, तर शैतानले उसलाई चाहिँ भ्रममा पारेर, उसले तर तरको शिक्षामा पारेर, तर तरको आत्माको पछाडि लगेर, उसलाई झुटो शिक्षामा लगेर, उसले उसलाई म आफै ठिकै छु भन्ने भ्रम पारेर, आभास पारेर त्यत्तिकै भ्रममा राख्दो रहेछ। अनि अहिले हामी हेर्दैछौँ, हामीले पनि प्रभुलाई पाएर सङ्गति जाँदै थियौँ, बाइबल पढ्दै थियौँ, तर हामीले अहिले बाइबल अध्ययन गर्दै गर्दा चाल पायौँ कस्तो कस्तो भ्रममा थियो कि थिएन रहेछ हामी पनि। तपाईँहरूको हृदय खोलिँदैछ कि छैन? हो, ठिकै छु जस्तो लाग्थ्यो, तर बाइबल पढ्दै जाँदाखेरि कसलाई मूर्ख भन्यो त्यो पनि छिटो छिटो पढिदिइहालौँ। बाइबल पढ्दै जाँदा हामीले के चाल पायो? एफिसी 5 अध्यायको त्योमा पढौँ। पहिला हामीले पायौँ उपदेशको किताब 5 अध्यायको 3 पदमा। क्रिस्चियन त हो, तर ठिकै छु जस्तो भन्ने भान पनि बनायो, तर भरे ठिकै छैन जस्तो। पढ्नुहोस् 5:3 पद।
किनभने ज्यादै काम धन्दा भएको हुनाले सपना देखिन्छ, अनि ज्यादै शब्दहरू बोलेकोबाट मूर्खको स्वर चिनिन्छ।
उनीहरूले देखिन्छ। हेर्नुहोस् त, क्रिस्चियन त हो नि, तर अब 30 वर्ष 40 वर्ष चर्च गयो, तर ज्यादा बोल्ने आदत जबसम्म जाँदैन त्यो रोग त्यहाँ बसिबस्छ, त्यो राक्षस त्यहाँ बसिरहेको छ। अनि ज्यादा बोल्ने मान्छे बाइबलले भन्छ प्रभु आउँदाखेरि नउठ्न सक्छ, किन मूर्ख हो त्यो, किनभने उसले बोलेकोबाट ज्यादा पाप भइरहेको हुन्छ। उसको बोलीभित्र हामीले हेऱ्यौँ नरकबाट आगो लागिरहेको हुन्छ, शैतानले उसलाई प्रयोग गरिरहेको हुन्छ। त्यो ज्यादा बोल्नेलाई पनि के भन्यो? मूर्खै भन्यो। अब हामीले के गर्नुपर्दछ? प्रभु तपाईँ आउनुभन्दा अगाडि म त ज्ञानी भइसक्नुपर्ने छ, ज्यादा बोल्नेबाट मैले छुटकारा पाउनुपर्ने छ भनेर हाम्रो वचन चाहिँ कम्ती 5 अध्यायको 1 र 2 पद पढ्नुहोस् न, के लेखेको छ?
परमेश्वरको भवनमा ज्यादा आफ्नो पाउसित होसियारी गर र मूर्खहरूको बलिदान चढाउनु भन्दा बरु सुन्नलाई नजिक आऊ, किनकि तिनीहरूले खराबी गरिरहेका छन् भनी जान्दैनन्।
गर गर नजिक आऊ अनि
आफ्नो मुखले बोल्नलाई हडबड नगर र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी चाहिँ पृथ्वीमाथि छौ, यसैले तिम्रा शब्दहरू थोरै हुन्।
अब परमेश्वरको भवनमा जाँदा भनेको चर्चमा भनेको होइन, त्यो पनि बुझ्नु हुँदैन।
परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी चाहिँ पृथ्वीमाथि छौ, यसैले तिम्रा शब्दहरू थोरै हुन्।
अब परमेश्वरको भवनमा जाँदा भनेको चर्चमा भनेको होइन, त्यो पनि बुझ्नु हुँदैन। ऊ पर गाडी कुदाएर त्यो कुन चाहिँ जग्गा हो त्यहाँ आउने चर्च भएको हो, त्यहाँ जाँदामा चाहिँ चुप्प लाग्ने होइन। परमेश्वरको घर भनेको पहिला कोरिन्थी 3 अध्यायको 9 पदमा छ, यही परमेश्वरको घर हो। अनि जहिले पनि परमेश्वरको अगाडिपट्टि हुन्छ। हामी नयाँ नियम अनुसार जहिले पनि जहाँसुकै होस्, जुनै घर परिवार जहाँसुकै जाउँ, हामी कम्ती बोल्ने, सजिलो बोल्ने, अर्थपूर्ण कुरा बोल्ने मान्छे भएको छैनौँ भने प्रभुकै भाइ याकुबले लेखेको छ, ज्यादा बोल्ने मान्छे चाहिँ धर्मी होइन भन्ने लेखेको छ। अनि हामीले मत्तीको किताब 12 अध्यायमा हेऱ्यौँ, नेपालीमा एउटा उखान पनि छ नि, 12:36 को कुरा नगर भन्छ भन्दैन। के भनेको 12:36 भनेको भन्नुहोस् त? त्यो भेदको यता उटपटाङ्गे कुरा नगर भन्छ नि, ठिक्कै मत्तीको किताब 12:36 पदमै लेखेको छ त्यो। त्यो पढ्नुहोस् त ल, हो कि त पढ्नुहोस् कसैले, मत्ती 12:36।
किनभने तिमी आफ्नै वचनहरूद्वारा धर्मी ठहरिनेछौ र आफ्नै वचनहरूद्वारा दोषी ठहरिनेछौ।
ठहरिनेछौ, ठहरिनेछौ हो। कतिमा लेखेको छ?
12 छ।
12:36। 12:36 को कुरा नगर भनेको त्यसै होइन छ हाम्रो अहिले बाइबलले हो, त्यस्तो कुरा छ है बाइबलमा। अब अर्को हामीले हेऱ्यौँ कुनै पनि क्रिस्चियन छ, अब यो हामीलाई थाहा छ नि त, अब सङ्गति गर्दै जाँदा क्रिस्चियनले पनि चर्चभित्र ठेस ठोकर खाएको हुन्छ। त ठेस ठोकर खास खानु हुँदैन, जस्तै ठेस ठोकर पनि खानु हुँदैन। अनि हामीले हेरेका थियौँ कतिसम्म भयो भने पनि ठेस ठोकर खानु हुँदैन। दाजुभाइहरूले भनिहेर्नुहोस्, हामीले हेरेका थियौँ भजनको किताब 141 अध्यायको 5 पद पढ्नुहोस्।
धर्मीजनले मलाई हिर्काओस्,
सुन्नुहोस् है, कतिसम्म भयो भने चर्चभित्र चाहिँ अर्को विश्वासीले तपाईँलाई हिर्कायो अरे लो, अनि
त्यो त दया ठहरिनेछ।
त्यसलाई के भन्ने खालको विश्वासी मात्रै बस्दो रहेछ, दया भन्ला र। त्यसो पढ्न सजिलो छ। भोलिको दिन तपाईँलाई कसैले चर्चमा एक थप्पड हिर्कायो भने तपाईँ बस्नुहुन्छ होला? त्यहाँसम्म त्यो हदसम्म जानु भन्दैछ। धर्मीजनले मलाई हिर्काओस्, त्यो चाहिँ दया ठहरिनेछ, अनि
उसले मलाई हप्काओस्, त्यो चाहिँ उत्तम तेल मानिनेछ, जसलाई मेरो शिरले अस्वीकार गर्ने छैन, किनभने तिनीहरूका विपत्तिहरूमा मेरो प्रार्थना अझ पनि जारी रहनेछ।
हप्काओस् मानिनेछ छैन। हेर्नुहोस् त, अब यो त कुरै छोडिदिनुहोस्। अलिकति कडा गरेर बोल्दा, अलिकति सम्झाउँदा, अलिकति भनेको नमान्दाखेरि, अलिकति कडा गर्दाखेरि मान्छे चर्च छोडेर जाने कति हुन्छ नि। त्यसले गर्दा प्रभु आउँदा त बाइबलले भनेको छ, म त सुन जस्तो खारेकोलाई मात्रै लान्छु, सुन जस्तो खारेकोलाई लान्छु, चाँदी जस्तो खार्छु भनेको छ हो। अनि त्यसले गर्दा त एउटै पलङमा सुतेको दुईजनामा एउटा छोडिन्छ अर्को उठ्छ भन्दैछ। यो कुरालाई त हामीले एकदमै हेर्नुहोस्, पृथ्वी तलमा पनि त हाम्रो दानियल अङ्कलले भन्नुहुन्थ्यो, सुन किन्न जाँदा कस्सी लाउँछ अरे सुनलाई पनि, सुन जस्तो आगोबाट खर्रेको चिजलाई पनि कस्सी लगाएर लगाएर त्यसमा केही कस छ कि भनेर त्यसलाई हेर्छ भनेपछि हाम्रो प्रभुले स्वर्ग लानुभन्दा अगाडि चाहिँ मान्छेलाई पुरापुरी खारेर एकदमै कञ्चन बनाएर लान चाहनुहुन्छ। त्यही कारणले यो बाइबल यत्रो ठुलो बाइबल किन दिएको? नभए उद्धार मुक्ति पाएर पाप क्षमा पाएर स्वर्ग जानु थियो भनेदेखि त एकै पन्नामा भइहाल्थ्यो त बाइबल। यसो लेखेको हुन्थ्यो, परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि मान्छे पापी, भयङ्कर पापी हुन्छ, पापीको लागि क्रुसमा प्रभु मर्नुभयो, रगत बगाउनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँलाई विश्वास गर्ने मान्छे प्ल्याट्टै स्वर्ग जान्छ भनेर लेखेको सकिरहेको थियो त। किन यत्रो ठेली लेख्नु परेको हो कि बुझ्नु हुँदैछ कुरा, मेरो कुरा हो? यत्रो किन लेख्नु परेको भन्दा परमेश्वरले चाहिँ सम्पूर्ण सल्लाह भन्नुहोस् त, प्रेरितको किताब 20 अध्याय सबै क्षेत्रमा बाइबलले सल्लाह दिएको छ। प्रेरितको किताब 20 अध्याय, 20 अध्याय, 20 अध्यायमा आउनुहोस्। 20 अध्यायको यहाँनिर पढ्नुहोस्, 26 र 27 पद पढ्नुहोस्।
यसकारण आज म तपाईहरूलाई गवाही दिन्छु, म सबै मानिसहरूको रगतदेखि निर्दोष छु, किनभने परमेश्वरका सारा मनसाय तपाईहरूलाई बताउनदेखि म पछि हटिन।
हेर्नु, सारा मनसाय भनेको एक दुईवटा मात्रै सल्लाह नदिनु, रगतले पाप क्षमा हुन्छ मात्रै नभन्नु, सबै भन्नु, सम्पूर्ण सल्लाह दिनु, एउटा पनि भरे लास्टमा नचुकेको होस् भनेर चाहिँ सम्पूर्ण सल्लाह दिन माग्छ बाइबलले, स्वर्गले, यो स्वर्ग परमेश्वरले। अनि यो एउटै किताब हो, हामी घरिघरि उठाएर गाउँछौँ पनि, तर जहिले बाइबल उठाइ उठाइ ढाँट्नु पनि हुँदैन परमेश्वरलाई। मैले अघि पनि काम बिहान बताउँदै थिएँ, हामीले हिजो अस्ति कहाँ एउटा गीत गाउँदै थियौँ, गीत गाउनु नराम्रो होइन, सबथोक दिन्छु म सबथोक दिन्छु भन्ने गीतको बोल थियो, तर के साँच्चै सबथोक दिएको हो? स्वर्गदूतहरूले परमेश्वर हेर त बाजा बजाई बजाई ढाँटेको यिनीहरूले, हेर त बाजा बजाई बजाई ढाँटेको यिनीहरूले भनेर बुझ्छ माथिबाट, दिएको केही पनि हुँदैन। सबथोक दिन्छु म, सबथोक दिन्छु म। स्वर्गदूतले हेर्दा हेर त ढाँटेको, आम्मामा केही दिएको छैन, सबथोक दिन्छु। बाजा बजाई बजाई क्रिस्चियनले जति कसैले ढाँट्दैन। कहिले पनि असत्य कुरा गर्नु हुँदैन हामीले। प्रभुको अगाडि आज तपाईँलाई कोर्टमा लगेर कोर्टमा स्टेटमेन्ट दिँदाखेरि तपाईँले ढाँट्यो भने कस्तो हुन्छ? यो जग्गामा, यो अमेरिकामा कतिवटा कुरा स्टेटमेन्ट ढाँट्यो भने कस्तो हुन्छ? अलिकति तलमाथि भयो भने कस्तो हुन्छ थाहा छ। त्यसले यो त कुनै जजको अगाडि होइन त, परमेश्वरको अगाडि गएको पो त।
अनि मैले तपाईँहरूलाई सबै कुरा हामी डरको साथमा बस्नुपर्छ, बस्दाखेरि गफ गर्नु हुँदैन, एकदम आदरको साथमा बस्नुपर्छ। अनि मैले तपाईँलाई बिहान हिजो पनि बताएँ, हामी घरमा गएर रुनुपर्छ, हामीले प्रस्ताव गरेको हुनुपर्छ, प्रभु मैले आफूलाई स्मार्ट सम्झिन्थेँ तर कति प्रकारको आज ज्यादा बोल्ने पाप मेरोमा रहेछ। हामीले चाल्न पाइयो बुढा। आत्मिक डिसर्नमेन्ट भएको खुट्याउन सक्नेले चाहिँ तपाईँले गफ गरेको सुनेर चट्टै 5 मिनटमा चाल पाइहाल्छ, यो मान्छे बिचरा बिमारी रहेछ भनेर चाल पाउँछ। तपाईँलाई लाग्दो होला म स्मार्ट छु, मैले यसलाई इम्प्रेस गरिदिएँ, छक्कै पारिदिएँ भनेर जोसुकै चाहिँ लाटा हुँदैन, सबै थाहा हुन्छ मान्छेलाई। त्यसले बरु हामीले आत्मिक मान्छे आफूभन्दा ठुलो सेवकहरू कोही छ भने मलाई मेरो चेकअप गरिदिनुहोस् न भन्नुहोस्। कस्तो चेकअप? स्पिरिचुअल चेकअप भन्नुहोस्, स्पिरिचुअल चेकअप गरिदिनुहोस् न भन्नुहोस्। फ्री अफ कस्ट दिन्छ, फ्री अफ कस्ट, चार्ज पनि लिँदैन। स्पिरिचुअल चेकअप भनेको चाहिँ उसले उपदेश दिन्छ, यस्तो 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 गर्नु, यस्तो हुँदै रहेछ, यसो गऱ्यो भने तिमी ठिक हुन्छ भने स्पिरिचुअल चेकअप दिन्छ। यो कुरा हामीले याद गर्नु। अब हामी लामो जाँदैनौँ, ज्यादा बोल्नेलाई मूर्ख भन्यो। अनि हितोपदेश 10 अध्यायको 18 पद अनुसार कुनै क्रिस्चियनप्रति सुन्नुहोस्, कुनै क्रिस्चियन पैसा चलाएर फर्काएन भने पनि, छोरी बिहा गरेर लगेर त्यसले छोरी नै छोडेर चाहिँ उपद्रव गरेर त्यो भँडुवा भएर गएर चाहिँ त्यसले अर्को केटी बिहा गर्यो भने त्यसलाई पनि क्षमा दिन सक्नुपर्छ। हामीलाई थप्पड हान्यो भने पनि क्षमा दिन सक्नुपर्छ। क्षमा भनेको घरिघरि प्रभुकोमा गएर भन्नुपर्छ, प्रभुलाई राम्रै होस्, प्रभुलाई भलो होस्, प्रभु उसको कुरा कहिले कोट्याउन चाहँदिनँ भनेर भनेन भनेदेखि चाहिँ जब मौका आउँछ त्यो कुरा प्याट्टै कोट्याउँछ मान्छे। त्यो त मान्छे अप्ठ्यारो छ है, होसियार गर्नुहोस् है भनेर मान्छेले भनिहाल्छ। त्यसको मतलब हृदय ल होइन, मैले भनेको होइन, मत्तीको किताबमा आउनुहोस्। क्रिस्चियनलाई त बाइबलले भन्छ मरेको भन्छ, मरेको भनेको केही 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 कुरासँग सम्पर्कै नभएको। मत्तीको किताब 18 अध्यायको लु हो कि होइन मैले भनेको पढ्नुहोस् त, यहाँनिर 35 पद पढ्नुहोस् त, त्यहाँ हामीलाई थाहा छ, त्यसको सन्दर्भ हामीलाई थाहा छ त त्यहाँ।
यसकारण तिमीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूका अपराधहरू आफ्नो हृदयबाट क्षमा गरेनौ भने मेरा स्वर्गीय पिताले पनि तिमीहरूलाई यस्तै गर्नुहुनेछ, यस्तै गर्नुहुनेछ।
यसकारण हरेकले भाइलाई अपराधहरू भने हृदयभित्रबाट माफ दिन सक्नु पर्यो। त्यो कुरा कहिल्यै कोट्याउनु भएन। अब त्यो कुरा म तपाईँलाई घरिघरि बताउँछु। कुनै पनि क्रिस्चियनले जुन जीवनमा हामीलाई राम्रै मान्छे मात्रै कहिले आउँदैन, जीवनमा हामीले असलै मान्छे मात्रै कहिले भेट्दैनौँ। हामीहरूले क्रिस्चियनबाट पनि ठेस ठोकर खाएको हुन्छौँ, याद गर्नुहोस् हो। अब क्रिस्चियनबाट पनि ठेस ठोकर खानु भनेको कस्तो दुःख लाग्दो कुरा हो, त्यो हामीलाई चित्त दुख्न सक्छ। तर प्रभुले के भन्नुहुन्छ भने चाहिँ मेरो पछाडि लाग्ने मान्छेले चाहिँ ठेस नखाओस्, चित्त नदुखाओस् है भनेको छ। लुका 7:23 पनि पढ्नुहोस्। कहीँ कसैप्रति घरमा गएर सोच्नुपर्छ क्या हो, कोही मान्छेप्रति पनि प्रभु मेरो अलिकति पनि केही तितो विचार छ, मैले उसलाई माफ दिन सकेको छैन भने प्लिज मलाई यस्तो पवित्र आत्माले भरिदिनुहोस्, म माफ दिन चाहन्छु मर्नुभन्दा अगाडि भन्नुपर्छ।
अनि जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्।
हेर्नुभयो, ठेस त कति आउँछ भनेर लेखेको छ, तर ठेसै खानु हुँदैन हामीले यो कुरा त हामीले कहीँ ठेस खाएको हुनु हुँदैन। हाम्रो गाडी स्पिड कुदेको कुदेकै, आत्मिक गाडी कुदेको कुदै गर्नुपर्छ। सूर्य अस्ति मैले बताएँ, घाम उदय भएर चाहिँ घाम चाहिँ केही कुराले नरोकिकन गएको गएकै गरे जस्तो गर्नुपर्छ। बाटोमा रोक्ने कुराहरू हजारौँ आउँछन्, एकदम नरोकिकन गएको। अनि त्यसले गर्दा यहाँ भन्दैछ हृदयभित्रबाट क्षमा गरेन भने चाहिँ स्वर्गीय पिताले पनि त्यसै गर्नुहुनेछ भने म पनि क्षमा गर्दिनँ भनेको नि। स्वर्गीय पिताले क्षमा गर्नु भएन भने मान्छेको आत्मा कहाँ जाला ल भन्नुहोस्? नरक सिधा। एउटै पापले पनि मान्छे नरक जान्छ। एउटा पापले एकजना मान्छेलाई माफ दिएन भने पनि मान्छेको आत्मा नरकै जान्छ। त्यति साह्रो सफा हामीले हाम्रो विवेकलाई, त्यसले गर्दा सुत्नुभन्दा अगाडि चाहिँ तिमीहरूले माफ मागिहाल्नु, बुढाबुढीसँग केही ठासका ठासकी सेटल गरिहाल्नु, 12 घन्टाको सर्ट एकाउन्ट राखिहाल्नु, हिसाब मिलाइहाल्नु भनेको कारण त्यो हो। पावलले के गर्थ्यो? क्रसको दुईटा पाटा हुन्छ है, भोलि पर्सि हामी हेर्नु होला, क्रसको दुईटा पाटा हुन्छ, एउटा माथि ठाडो गएको हुन्छ। अब दिदीबहिनीले भन्नुहोस्, ठाडो गएको लामो हुन्छ कि तेर्सो लामो हुन्छ? त्यसको भन्नु मतलब के हुन्छ, परमेश्वरसँग गहिरो सम्बन्ध हुनुपर्छ भनेको एक। परमेश्वरसँग चाहिँ घनिष्ठ सम्बन्ध, अनि परमेश्वरसँग सम्बन्ध मात्र भएर हुँदैन, यताउता तिम्रो छेउको छिमेकीसँग पनि बराबर सम्बन्ध हुनुपर्छ भने। कतिचोटि अब मानिलिनुहोस् नमुनाको लागि बुढाबुढी डिस्कस गर्यो, बुढी ऊ पर पुगेर प्रार्थना गरिन् कोठामा, रुँदै रुँदै गरिन् अरे, लु पर कोठामा गएर प्रार्थना गरिन्, प्रभु अब के गर्नु, यस्तै छ, यस्तैमा जिउनु परेको छ, प्रभु माफ गरिदिनुहोस् प्रभु माफ भनेर प्रार्थना गरिन्, खाना पनि नखाएर सुतिन अरे माने हो। अनि यता बुढो एक चुपचाप लागेर बसिरहेको छ अरे हो। अनि त्यतिकै दुईजनै फुस्सै सुत्यो। त्यो चाहिँ के भयो भन्दा चाहिँ बुढीले माथिपट्टि चाहिँ रिपोर्ट गरिन्, यता कुरा मिलाइनन्। प्रेरितको किताबमा लेखेको छ, के हेर्न सक्नुहुन्छ। उता आधी घन्टा प्रार्थना गरे, यता एक मिनट पनि सरी भएन भने के भयो फेरि हो? क्रुसको दुईटा पाटा हुन्छ नि त, बुझ्नुहुँदैछ नि। प्रेरितको किताब 24 अध्यायमा आउनु, 24 अध्याय एक्स 24 अनि त्यसको 15-16 पद। अनि मर्नु के अरे त्यो उसको श्रीमतीलाई निदाउनुभन्दा अगाडि गएर सोध्यो भने के भन्छ, बहिनी के विश्वास गर्छौ, प्रभु यीशु मसीहमा विश्वास गर्यो भने बौरी उठायो हुन्छ? अनि हुन्छ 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 पक्का हुन्छ, सुतेको ल भन्छ नि हो। सुत्नुभन्दा अगाडि सोध्यो भने ल के भन्छ 15 र 16 पद
अनि मरेकाहरूको दुवै धर्मी र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्दछु, जुन कुरा यिनीहरू आफै पनि स्वीकार गर्छन्।
राख्छु। गर्छन्।
अनि यसैले परमेश्वर र मानिसहरूतर्फ विवेक सधैँभरि निर्दोष राख्नलाई म आफू प्रयत्न गर्दछु।
कसो भन्यो? परमेश्वर र मानिसपट्टि भनेपछि क्रुसको कुरा आयो क्या होइन? परमेश्वरपट्टि भनेको प्रभुलाई प्रार्थना गर्छु, मानिसपट्टि भनेको सुत्नुभन्दा अगाडि सरी ल भने यता हिसाब किताब मिलाइराख्छु भनेको। कतिजनाले कस्तो लामो प्रार्थना गर्छ चर्चमा आएर बुढीसँग डिस्कस गरेर आएको हुन्छ घरमा हो। हाँस उठ्दो हुन्छ त्यो क्रिस्चियनिटी। कहिले त्यसले गर्दा धोका नदिनु, धोका नखानु पनि अनि अरूलाई धोका पनि नदिनु हो। बाइबल धेरै जान्यो भन्दैमा, चर्च रेगुलर आयो भन्दैमा हुँदैन, धोका भन्ने कुरा भित्र हुन्छ। यो कुरा हामी हेर्दैछौँ। त शैतानले धोका दिन्छ। अब शैतानको कामै धोका दिने हो। अब म तपाईँहरूलाई चाहिँ शैतानले आज म तपाईँलाई बताउँछु कति प्रकारले विश्वासीलाई धोका दिन्छ। अस्तिदेखि हामी हेर्दैछौँ। अब त्यो त हामी अलिकति रिभिजन गरेको मात्रै, ज्यादा बोल्ने पनि के भन्छ मूर्ख रहेछ, धोका खाएको रहेछ, माफ नदिने पनि धोकै खाएको रहेछ, ज्यादा बोल्ने भयो भने त्यो भयो। त्यसको बादमा के अरे हामीले तितो कुरा राखेर माफ नदिने पनि धोकै रहेछ, आफ्नो हृदयलाई भरोसा पर्ने पवित्र आत्माद्वारा अगाइ नमाग्ने मान्छे पनि धोकै रहेछ।